मृगौला खराब हुनुभन्दा अगाडि हाम्रो शरीरले दिन्छ यस्ता तीनवटा संकेतहरू जुन हामीहरूले हेलचेक्राइ गर्ने गर्छौँ। हाम्रो शरीरमा यस्ता संकेतहरू आए भने हामीहरूले बुझ्नुपर्ने हुन्छ कि हाम्रो मृगौलामा ठुलै समस्या हुँदैछ र हाम्रो शरीर दिनानुदिन कमजोर हुँदैछ भन्ने संकेत दिएको हुन्छ। तर हामीहरूले ती संकेतहरूलाई बेवास्ता गरेका हुन्छौँ। आज हामी त्यसै विषयवस्तुसँग कुराकानी गर्नेछौँ। कुन संकेत हुन् त, कुन कुन कुराहरू हुन् त हाम्रो शरीरले दिने संकेतहरू, हाम्रो मृगौला कमजोर हुँदै अथवा ड्यामेज हुँदै गइरहेको अवस्थामा हाम्रो शरीरले कस्ता संकेतहरू दिन्छ त? आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर जानकारी दिनेछौँ। तपाईहरू भने हामीलाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, अनि मात्र यस विषयवस्तुको बारेमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। र सँगसँगै तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरेर साथ दिनुहोला। नमस्कार, जीएस नेपाल युट्युब च्यानल हेरिबस्नुभएका सम्पूर्ण युट्युब दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य त्यसैगरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य त कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरूको माझमा उपस्थित हुँदै आइरहेका छौँ। यसै क्रममा आज पनि तपाईहरूको माझमा निकै नै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ। मृगौला ड्यामेज हुँदै गएपछि हाम्रो शरीरले दिने केही संकेतहरू, तीनवटा संकेत हामीले लिएर उपस्थित भएका छौँ। ती तीन संकेतहरू हाम्रो शरीरले देखाउन थाल्यो भने तपाईहरूले बुझ्नुपर्ने हुन्छ कि हाम्रो मृगौलामा समस्या परेको छ भन्ने बारेमा। त्यसैले आज हामी यसै विषयवस्तुसँग विशेष गरी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तपाईहरू अन्त्यसम्म हेरेर साथ दिनुहोला। मृगौला स्वस्थ रहनु धेरै महत्त्वपूर्ण मानिन्छ, किनकि मृगौला हाम्रो स्वास्थ्यको लागि, हाम्रो शरीरको लागि मुख्य अङ्ग नै हो। मृगौला सफा छैन, मृगौला स्वस्थ छैन भने हामीले अन्य क्रियाकलापहरू गर्न निकै कठिन हुने गर्दछ। शरीरमा भएका विभिन्न फोहोर चिजहरूलाई, विभिन्न प्रकारका ब्याक्टेरियाहरूलाई, विभिन्न प्रकारका त्यस्ता हाम्रो शरीरलाई आवश्यक नपर्ने, नचाहिने त्यस्ता चिज वस्तुहरूलाई फिल्टरिङ गर्ने काम, सफा गर्ने काम भनेको मृगौलाले गर्ने गर्छ। हामीले जति फोहोर पिउने पदार्थ, पानी पिउने गर्छौँ, ती सबै फोहोर वस्तुहरूलाई मृगौलाले छानेर हाम्रो शरीरमा चाहिने सफा पानी मात्रै पठाउने गर्छ र फोहोर पानीलाई पिसाबको माध्यम हुँदै बाहिर निकाल्ने काम गर्छ। कहिलेकाहीँ त्यसरी सफा गर्ने क्रममा हाम्रो शरीरले अथवा हाम्रो मृगौलाले विभिन्न फोहोरहरू जम्मा हुँदा हुँदाखेरि हाम्रो मृगौलामा लेयर हुने गर्छ, यानि कि धब्बा बस्ने गर्छ अथवा हामीले त्यसलाई भन्ने गर्छौँ पत्थरी भन्ने गर्छौँ। त्यस्तो धब्बाहरू बस्दै गयो भने हाम्रो शरीरमा एक प्रकारको फरक खालको महसुस हुने गर्छ र हामीलाई दुख्ने यस्तो समस्याहरू हुन सक्छ। एक नम्बरमा रहेको छ मृगौलाको वरिपरि दुख्नु। तपाईहरूले तस्बिरमा पनि हेरिरहनु भएको छ, हेर्नुहोला यतातिर तस्बिर पनि हेरिरहनु भएको छ। मृगौला हाम्रो पछाडिको भागमा हुने गर्छ र जुन भागमा हाम्रो दुखेको महसुस हुनु, ढाड छिटो पाठिनु यस्तो समस्या आयो भने मृगौलामा समस्या हुँदैछ है भन्ने कुरा तपाईहरूले बुझ्नुपर्ने हुन्छ। यदि एक व्यक्तिले मृगौला वरिपरि पीडा महसुस गर्छ भने त्यो मृगौलामा समस्या हुन सक्दछ र मृगौलामा फोहोर भएको हामीले बुझ्नुपर्ने हुन्छ। एक व्यक्तिले मृगौला वरिपरि पीडा महसुस गर्छ भने यो मृगौलामा जम्मा हुने फोहोरको संकेत हुन सक्दछ, किनकि जब शरीरमा फोहोर बाहिर निस्कदैन तब सबै फोहोर मृगौला नजिकै जम्मा हुन सक्दछ, जसका कारण मृगौला नजिक अचानक दुखाइ हुने गर्दछ र मृगौलामा समस्या भएको महसुस हुने गर्दछ। त्यसैगरी खुट्टा अचानक दुख्नु, कहिलेकाहीँ मृगौला खराब हुनुभन्दा अघि खुट्टा अचानक सुन्निने र विभिन्न समस्याहरू देखिन सक्छन्, किनभने जब मृगौलाले फोहोर जमाउँछ, मृगौलाले राम्रोसँग काम गर्दैन र रगत प्रवाह सुस्त र ढिलो हुन्छ। खुट्टामा रगतको प्रवाह असाध्यै तेज भएको कारणले गर्दाखेरि खुट्टा सुन्निने हुन सक्दछ। त्यसैले कहिलेकाहीँ खुट्टा सुन्निने सङ्केत देखियो, खुट्टा बेसरी दुख्ने कुनै पनि चोटपटक नलागेर दुख्ने त्यस्तो सङ्केत देखियो भने तपाईहरूले बुझ्नुपर्ने हुन्छ कि मेरो मृगौलामा कतै न कतै समस्या भयो कि भन्ने तपाईहरूले बुझ्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ शरीरमा एलर्जी हुनु। जब मृगौलाले राम्रोसँग काम गर्न असमर्थ हुन्छ, शरीरमा धेरै फोहोर जम्मा हुन्छ, जसको कारणले शरीरमा कुनै पनि चिजको कारणले एलर्जी हुन सक्छ। हाम्रो शरीरको मुख्य फिल्टरिङ केन्द्र भनेको मृगौला। हाम्रो मृगौलाले फोहोर चिजहरूलाई सफा गर्न सकेन भने हाम्रो शरीरमा विभिन्न प्रकारका एलर्जीहरू हुने गर्छन्। जुन फोहोर चिजहरू फैलियो भने दुर्गन्धित हुने गर्छ वातावरण हो, त्यस्तै हाम्रो शरीरको वातावरण पनि फोहोर भयो भने एलर्जी हुने गर्छ। त्यतिखेर तपाईहरूले बुझ्नुपर्ने हुन्छ कि मृगौलामा कतै न कतै समस्या भयो कि भन्ने। किनभने जब मृगौलाले ठिकसँग काम गर्न सक्दैन तब शरीरमा भएको फोहोर रगत यसमा मिसिन्छ र जुन सम्पूर्ण शरीरमा फैलिएर जान्छ। हामीले अगाडि पनि भनिसक्यौँ, जुन एक ठाउँमा फोहोर हामीले बनाइदिने हो भने त्यो फोहोर जताततै वातावरणमा गएर दुर्गन्धित हुने गर्छ। हो त्यस्तै हो, हाम्रो शरीरमा रहेको मृगौलाले जुन फिल्टरिङ गर्ने काम गर्छ, हाम्रो मुखबाट गएको खाना, त्यसपछि खानाबाट सोसिएको त्यस्तो तत्त्वहरू, त्यसै गरी पानी, यस्ता विभिन्न प्रकारका तरल पदार्थहरूलाई फिल्टरिङ गर्ने काम गर्छ। त्यतिखेर हाम्रो शरीरमा मृगौलाले काम गर्न छोड्यो भने ब्याक्टेरियाहरू, विभिन्न प्रकारका फोहोर चिजहरू रगतमा मिसिन्छन् र हाम्रो शरीरमा एक प्रकारको एलर्जी देखा पर्न सक्दछ। त्यतिखेर पनि हामीले बुझ्नुपर्ने हुन्छ कि हाम्रो शरीरको मृगौलाले काम गर्न छोड्यो कि अथवा कम मात्रामा काम गर्छ कि भन्ने तपाईहरूलाई सङ्केत दिन सक्छ। यस्ता सङ्केतहरू देखियो भने धेरैजसो मानिसहरूले विभिन्न प्रकारका औषधिहरू सेवन गर्ने, चेक जाँचै नगरेर त्यस्तो समस्या गर्दाखेरि विभिन्न समस्याहरू आउने गर्छन्। त्यतिखेर हामीहरूले कस्तो कुरामा ध्यान दिनुपर्छ भने हाम्रो शरीर भनेको एउटा संवेदनशील संरचनाले बनेको शरीर हुने गर्छ। त्यसैले संवेदनशील संरचनाले बनेको शरीरलाई जोगाउनको लागि हामीले आजैदेखि ध्यान दिएर विभिन्न क्रियाकलापहरू, विभिन्न कामहरूमा हामीले ध्यान दिएनौँ भने भोलि गएर पछुताउनु पर्ने हुन्छ र लाखौँ धन जनको खर्च हुनुपर्ने हुन्छ। त्यसैले हामीले यी भनेका तीनवटा सङ्केतहरू, अचानक खुट्टा सुन्निनु अथवा दुख्नु, त्यसैगरी शरीरमा अचानक एलर्जीहरू देखा पर्नु, त्यसैगरी मृगौलाको भाग वरिपरि भागमा अत्याधिक मात्रामा दुखेको महसुस हुनु, यस्ता तीनवटा सङ्केत देखा परे भने मृगौलामा समस्या भएको छ भनेर तपाईहरूले आकलन अनुमान गर्न सक्नुहुनेछ। हामीले अघिल्ला एपिसोडहरूमा पनि मृगौलामा पत्थरी पर्ने कारणहरू, यसलाई कन्ट्रोल गर्नलाई के के खानेकुराहरू खान सकिन्छ, त्यसै गरी हामीले खानपिनमा कसरी ध्यान दिने भन्ने बारेमा धेरै विषयवस्तुहरू जानकारी दिइसकेका छौँ। आगामी दिनमा यस सम्बन्धी धेरै कुराहरू हामीले जोड्नेछौँ। आज भने धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो कि मृगौलामा समस्या हुन लाग्दाखेरि कस्ता सङ्केतहरू देखा पर्छन् भन्ने बारेमा जानकारी दिनुहोस् भनेर धेरै कमेन्ट आएको हुनाले गर्दाखेरि आज हामीहरूले मृगौलामा यस्ता यस्ता सङ्केतहरू देखियो भने अथवा समस्या भयो भने हाम्रो शरीरमा यस्ता सङ्केत देखा पर्छन् र हामीले सजिलैसँग सङ्केतहरू थाहा पाएर चेक जाँच गऱ्यौँ भने, उपचार गऱ्यौँ भने हाम्रो शरीरलाई अथवा हाम्रो मृगौलालाई समयमै उपचार पायो भने बचाउन सकिन्छ भनेर हामीले यो विषयवस्तु निर्माण गरेका हौँ। पक्कै पनि आजको यस विषयवस्तुले तपाईँहरूलाई टेवा पुर्याउँछ भन्ने हामीले महसुस गरेका छौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका विषयवस्तु तपाईहरूको माझमा लिएर उपस्थित हुने कोसिस गर्नेछौँ भन्दै आजको यस विषयवस्तुबाट सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म पनि छुट्टिन्छु। तपाईँहरू भने हेर्दै जानुहोला अनि मन पर्यो भने सेयर गरिदिनुहोला। स्वस्थ रहनुहोस् अनि मस्त व्यस्त रहनुहोस्। No tension. Bye bye.
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।